नमस्कार भाइ बहिनीहरू, आज पनि म तपाईहरू समक्ष एउटा कथा सुनाउन आएकी छु। आज मैले तपाईहरूलाई सुनाउने कथाको शीर्षक रहेको छ आकाशको बन्दूक र यस कथालाई लेख्नु भएको छ आदरणीय दिदी कविता पराजुलीले। त आउनुहोस् अब सुनौ है त आजको यो रमाइलो कथा आकाशको बन्दूक। नै, मलाई बन्दूक नै चाहिन्छ, बन्दूक नै चाहिन्छ के? आकाश चिच्याउँदै करायो र रुन थाल्यो। होटल अगाडि उभिएका मान्छेले उसलाई क्वारक्वार्ती हेर्न थाले। बसका मान्छेले पनि झ्यालबाट चिहाएर उसलाई नै हेरे। 10 वर्षको आकाश बिदाको बेला घुम्न चितवन जाँदै थियो। यात्रामा उसँगै 7 वर्षकी बहिनी र बुबा आमा थिए। बस खाना खान मुगलिनमा रोकिएको थियो। आफूले जे माग्यो त्यो पाइहाल्ने गरेकाले आकाश मागेको चिज नपाउँदा रुने कराउने गर्दथ्यो। उसको यो स्वभावले बुबा आमा दिक्क भएका थिए। हस् बाबु, हुन्छ, अब यो बन्दुक किनौँ र बसमा चढिहालौँ, फेरि बस छुट्छ है, बुबाले भन्नुभयो। त्यसपछि आकाशले बन्दुक झन कसेर समात्यो। बहिनीले एउटा चिटिक्क परेको सानो बल किनी अनि दुवैजना खेलौना पाएर रमाउँदै बसमा चढे। बस दौडिन थाल्यो। सिटमा बसेको बेला आमाले दिनुभएको दालमोट र मिठो अचार खाँदै गर्दा पनि आकाशले एउटा हातले च्याप्प बन्दुक समातेको थियो। जे गर्दा नि उसले बन्दुक छोड्दै छोडेको थिएन। बाबु, अब सुत, बन्दुक मलाई देऊ, म झोलामा राखिदिन्छु, आमाले भन्नुभयो। नाइ, मेरो बन्दुक आफै बोक्छु, आकाशले रिसाउँदै भन्यो। त्यसपछि आमाले केही भन्नु भएन। बहिनीको बल झोलामा हालिदिनुभयो। आकाशले बसको यात्राभरि दौडिरहेको बसमा झुपु झुपु निदाउँदा नि आफ्नो बन्दुक च्याप्प समातिरह्यो। ऊ छिनछिनमा आफ्नो हातको बन्दुकलाई पुलुक्क हेरेर फेरि सुत्ने गर्थ्यो। यात्रामा उसको सबैभन्दा प्यारो साथी नै त्यही बन्दुक भएको थियो। लौ लौ, चितवन चितवन, नेसनल पार्क घुम्न आउनुभएका यात्रीहरू यही चोकमा ओर्लिनुहोला, खलासी दाईले ढोका ठटाउँदै भन्नुभयो। आकाश बुबा आमासँगै उत्रियो। बहिनी आमाको अङ्गालोमा निदाएकी थिए। नानी, हात्ती चढ्ने ठाउँ आयो भनेर बुबाको बोली सुन्न साथ जर्याक जुरुक उठेर सोधी, खै हात्ती कहाँ छ? बहिनीको कुरा सुनेर बुबा र आमा हा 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 हाँस्नुभयो। आकाश भने आफ्नो बन्दुक खेल्नमै भुलेको थियो। होटलमा पुगेर 1 घण्टा आराम गरेपछि सबैजनाले मिठो खाजा खाए। आमा, चना खाएर घोडा जोडले दौडिन सकेको हो नि है? आकाशले चना र चिउरा खाँदै सोध्यो। खै त्यो त थाहा छैन बाबु, तर चना घोडाको मनपर्ने खाना हो नि, आमाले भन्नुभयो। म त घोडामा चढेर ढिच्यौँ ढिच्यौँ बन्दुक हान्ने हो, आकाशले रमाउँदै भन्यो। लौ पर्यटक साथीहरू, अब जंगल सफारीको लागि गाडी आइपुग्यो है, होटलकी दिदीले ताली बजाएर सूचना दिँदै भन्नुभयो। 5वटा सफारी जीप आएर रोकिएका थिए। आकाश आमा, बुबा र बहिनीसँगै एउटा जीपमा गएर बस्यो। ढुइँ ढुइँ गर्दै जीप जंगलभित्र हिँड्यो। यहाँभित्र त बाघ हुन्छ नि है भाइ बहिनी हो, गाइड दाइले भन्नुभयो। घना बाक्लो जंगलभित्र बाघको कुरा सुन्दा आकाश अलि डरायो। उसले एक हातले बाबाको हात च्याप्प समात्यो, अर्को हातले ढिच्यौँ ढिच्यौँ कराउँदै बन्दुक हान्यो। आम्मै, आज यो बन्दुकले हानेर बाघलाई भगाउने हो सानो बाबुले? गाइड दाइले आकाशतिर हेर्दै मुसुक्क हाँस्दै सोधे। आकाशले हो भनेर टाउको हल्लायो। जंगलभित्र पर पुगेपछि उनीहरू जीपबाट उत्रिए। आमाले खुसी हुँदै भन्नुभयो, लु केटाकेटी हो, अब हात्ती चढ्ने। आमाको कुरा सुनेर बहिनी रमाई। ऊ खितित्त हाँसी। एउटा हात्तीमा बहिनी, आकाश र बुबा आमा चढे।
हात्ती लसक लसक गर्दै हिँड्यो। आमा, ऊ हेर्नुहोस् त बाघ, आकाशले ढिच्यौँ ढिच्यौँ गर्दै बन्दुक सोझ्याएर भन्यो। ओहो, तपाईहरू त कति राम्रो साइतमा आउनुभएको रहेछ। आज यति राम्ररी बाघ हेर्न पाउनुभयो। नत्र हतपत कहाँ बाघ हेर्न पाइन्छ र? कता हो कता लुकेर बस्छ, माउते दाईले रमाउँदै भन्नुभयो। त्यसपछि हात्ती अलि अगाडि गएपछि असाध्यै राम्रा राम्रा सुनौला चराहरू देखिए। छिर्केमिर्के चरा एकदमै राम्रा थिए। आमा, हेर्नुहोस् त कति ठुलो गोल्डेन बर्ड, बहिनीले एकदमै खुसी हुँदै आमालाई भनी। पख पख लौ, त्यो चराको फोटो खिचिदिन्छु, बाबाले भन्नुभयो। बाबाले क्यामेरा झिक्न साथ अकस्मात आकाशले ढिच्यौँ ढिच्यौँ गर्दै बन्दुक सोझ्यायो। सुनौलो चरो भुर्र उड्यो। दाईको बन्दुकले चरा उडायो, बहिनीले रुँदै भनी। ऊ राता राता आँखा पारेर आकाशसँग रिसाई। मैले होइन बाबा, आकाशले सफाई दिँदै भन्यो। तिम्रो बन्दुक देखेर चरा डरायो जस्तो छ बाबु, त्यही भएर भाग्यो, बुबाले भन्नुभयो। किन भागेको होला है आमा, आकाशले दिक्क मान्दै भन्यो। यो बन्दुकले जीवलाई मार्छ नि बाबु। आफूलाई दुःख दिने कुराबाट जो पनि टाढा भाग्न खोज्छन् नि। तिमीलाई पनि त कुकुरको नजिक जान मन लाग्दैन नि, आमाले सम्झाउँदै भन्नुभयो। म त कुकुरको नजिक जान्न। थाहा छ नि आमा, अस्ति कुकुरले टोकेर मैया दिदी कति धेरै रुनु भएको, आकाशले रिसाउँदै भन्यो। हात्ती सवारीमा रमाउँदै गफ गर्दै गरिरहेका उनीहरूले अलि पर मृगको बथान देखे। आमा, कति धेरै काउ है, बहिनीले भनी। यो काउ होइन, डियर, मृग हो नानी, आकाशले बहिनीलाई सम्झाउँदै भन्यो। हात्ती मृगहरूको छेउबाट हिँड्दै थियो। पर्ख छोरी, अब यो चिटिक्क परेको सानो मृगको बच्चाको फोटो खिचौँ है, बुबाले भन्नुभयो। बहिनी खितित्त हाँस्दै रमाई। आकाश यो सबै कुरा हेरिरहेको थियो। उसले एकपटक ध्यान दिएर आफ्नो बन्दुकलाई हेर्यो। उसले बन्दुकलाई च्वाप्प मै खायो अनि खुसुक्क आफ्नो बन्दुकलाई हात्तीको पछाडि तलतिर खसाइदियो। हो त नि है छोरी, कति राम्रो बच्चा मृगको फोटो, बाबाले क्यामेराको फोटो देखाउँदै भन्नुभयो। बहिनी र आकाशले रमाएर फोटो हेरे। लौ न नि, आकाशको बन्दुक त ऊ त्यहाँ खसेछ, अब के गर्ने? एकछिनपछि आमाले कराउँदै भन्नुभयो। बुबा आमाले अब फेरि आकाशले रोएर झगडा गर्ने भो भनेर उसलाई क्वारक्वार्ती हेर्नुभयो। तर यसपटक आकाश रोएन। उसले च्याप्प आमाको हात समात्यो अनि बहिनीलाई माया गर्दै अङ्गालो मार्यो। अनि ऊ मुसुक्क हाँस्दै आमाको नजिक गयो। बदमास, आफ्नो बन्दुक आफैले जानी जानी खसालेको? आमाले सोध्नुभयो। आमा, बन्दुकले अरूलाई दुःख दिन्छ, आँखामा आँसु टिलपिल पार्दै उसले भन्यो। आमाले उसलाई धाप मार्दै अङ्गालो मार्नुभयो। बहिनीले उसको गालामा चप्प माया गरी। त्यसपछि सबैजना गलल्ल हाँसे। माउते दाई त्यो सानो केटाको कुरा सुनेर खुसी हुनुभयो। लौ, अब जङ्गल सफारी सकियो, अब थारू नाच हेर्न जानुहोस्, माउते दाईले हात्ती रोक्दै भन्नुभयो। उनीहरू पालै पालो हात्तीबाट उत्रिए। आकाश र बहिनी एकअर्काको हात समाउँदै होटलतिर दौडिए। बेलुका उनीहरूले रमाएर नाच हेरे। भोलिपल्ट बिहान 11 बजे घर फर्कने बेलामा उनीहरू लजको गाडी चढ्न लागेका थिए। अलि परबाट मुसु मुसु हाँस्दै माउते दाई आइरहनु भएको थियो। नजिक आइपुगेपछि माउते दाईलाई आकाश र बहिनी दुवैले सँगसँगै बाई बाई भने। दाईले हात हल्लाउँदै आकाशको नजिक आएर उसलाई कागजले बेरिएको एउटा वस्तु दिनुभयो। आकाशले हतार हतार कागज खोलेर हेर्यो। आमा, मेरो बन्दुक, आकाशले छक्क पर्दै भन्यो। हो बाबु, तिमीले आफ्नो यो प्यारो खेलौना फाल्नु पर्दैन।
अरूलाई दुःख नदिई आफूले रमाइलो गर्नु त राम्रो कुरा हो नि, माउते दाइले भन्नुभयो। आकाशले पुलुक्क आमा बुबातिर हेर्यो। माउते दाजुको कुरा ठिक हो बाबु, आमा र बुबाले एउटै स्वरमा भन्नुभयो। बहिनी आकाशको नजिक आएर उसको बन्दुक च्याप्प समातेर ढिच्यौँ ढिच्यौँ गर्दै कराई। सबैजना गलल्ल हाँसे। बल्ल आकाश पनि आफ्नो बन्दुकलाई हेरेर मज्जाले हाँस्यो। अनि आकाशको प्यारो बन्दुक पनि आकाशसँगै घर गयो। भाइ बहिनीहरू, यदि यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। त्यसैगरी यस्तै अन्य बाल उपयोगी सामग्रीहरू प्राप्त गर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि म यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्कार, धन्यवाद।